Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about केही चाहिँ महत्त्वपूर्ण क्वेसनहरू पनि यस भिडियोमा ल्याएको छु, जुन चाहिँ तपाईँको 100 चाहिँ पर्नेछ। यस भिडियो राम्रोसँग चाहिँ हेरिदिनु होला। सो अब ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गर्छौँ। अब हामी ग्रुप एमा हेर्छौँ। यहाँ भनेको छ भेरी सर्ट एन्सर क्वेसन है त। जस्तै यहाँ उत्तरमा भनेको छ शिक्षण विधिको एउटा उद्देश्यलाई निम्न रहेको छ हैन। जस्तै हामी यहाँ पोइन्टमा हेर्न सक्नुहुन्छ तपाईँहरू, शिक्षण विधिले विद्यार्थीहरूमा आलोचनात्मक सोच्न सक्ने र समस्या समाधान गर्न सक्ने क्षमताको विकास गराउँछ है त। यसै गरी 2 नम्बरमा हेर्छौँ, शैक्षणिक उद्देश्यको ज्ञानतामा प्रयोग हुने कुनै दुईवटा क्रियाकलापहरू प्रस्तुत गर्नुहोस्। र उत्तरमा भनेको छ शैक्षणिक उद्देश्यको ज्ञानतामा प्रयोग हुने कुनै दुईवटा क्रियापदहरू निम्न अनुसार रहेका छन्। जस्तै पोइन्टमा भनेको छ परिभाषा दिनु र दोस्रोमा प्रश्न पार्नु अथवा आदि है त। यसै गरी हाम्रो 3 नम्बरमा रहेको छ निर्णयात्मक मूल्याङ्कनको परिभाषा दिनुहोस्। र उत्तरमा भनेको छ कार्यक्रमको वा शैक्षिक सत्रको अन्त्यमा लिने औपचारिक मूल्याङ्कनलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ भने यस प्रकारको मूल्याङ्कनले शैक्षिक कार्यक्रमको गुण, विशेषता, उपलब्धि तथा ठोस परिमाणको गर्ने गर्छ है त। र यसै गरी हाम्रो 4 नम्बरमा रहेको छ असल परीक्षणको साधनको एउटा विशेषता उल्लेख गर्नुहोस्। अब हामी लेख्नुपर्ने भनेको उत्तरमा हेर्न सक्नुहुन्छ असल परीक्षणको साधनको एउटा विशेषता निम्न अनुसार रहेको छन्। जस्तै पोइन्टमा भनेको छ विश्वसनीयता अथवा असल परीक्षणको साधनको प्रयोगले परीक्षणको नतिजामा विश्वसनीयता प्रदान गर्छ है त। यसै गरी हाम्रो क्वेसन नम्बर 5 मा रहेको छ कक्षा कोठाको असल वातावरणको राम्रो पक्षहरूमध्ये कुनै एउटा सबल पक्ष लेख्नुहोस् है त। जस्तै यहाँ उत्तरमा भनेको छ कक्षा कोठाको असल वातावरणको राम्रा पक्षहरूमध्ये कुनै एउटा सबल पक्ष निम्नसार रहेका छन्। पोइन्टमा भनेको छ असल वातावरणले विद्यार्थी तथा शिक्षकमा एक अर्कामा आदर तथा खुल्ला रूपमा कुराकानी गर्न सक्ने वातावरण तयार गर्दछ। ल 6 नम्बरमा भनेको छ वार्षिक कार्यतालिका कसले निर्माण गर्छ हैन, यो हामीले बुझ्नुपर्ने हो। उत्तरमा भनेको छ वार्षिक कार्यतालिका विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक र विद्यार्थीको राय सल्लाह र सुझाव अनुसार प्रधानाध्यापकले निर्माण गर्नुहुन्छ। ल यसरी गरी हाम्रो 7 नम्बरमा भनेको छ ध्वनि प्रदूषण शीर्षकमा उपयुक्त हुने कुनै एक बहुवैकल्पिक प्रश्नको नमुना तयार पार्नुहोस्। र उत्तरमा भनेको छ बहुवैकल्पिक प्रश्नको नमुना निम्नसार रहेका छन्। जस्तै का नम्बरमा भनेको छ तलको विकल्पहरूमध्ये ध्वनि प्रदूषणको मुख्य कारण कुन हो भनेर है त। जस्तै 1 नम्बर भनेको छ ठुलो आवाज निस्कने ध्वनि उपकरण हैन, सवारी साधन, उद्योग आदि। र 2 नम्बर फोहोरबाट निस्कने दुर्गन्ध, 3 नम्बर उद्योग र जलेका वस्तुबाट निस्कने धुवाँ, 4 मा रहेको छ माथिको कुनै पनि होइन। यसरी तपाईँले यसलाई गर्न सक्नुहुन्छ। अर्को प्रश्न हाम्रो रहेको छ 8 नम्बरमा विद्यार्थीको कस्तो व्यवहारको मूल्याङ्कन गर्नका लागि श्रेणी मापन पद्धतिको प्रयोग गरिन्छ। अब उत्तरमा हेर्न सक्नुहुन्छ यस मापनबाट विद्यार्थीहरूको थुप्रै प्रकारको व्यवहारको मापन गर्न सकिन्छ। केही व्यवहारहरू निम्नअनुसार रहेका छन्। र पोइन्टमा हेर्न सक्नुहुन्छ सामाजिक व्यवहार, अर्कोमा कक्षा कोठा उपस्थिति अवस्था, तेस्रोमा चाहिँ व्यक्तिगत आचरण र आदि है त। यसरी हामीले लेख्न सकिन्छ सर्ट क्वेसन। यसरी गरी क्वेसन नम्बर 9 मा हेर्न सक्नुहुन्छ पद विश्लेषण कुन अवस्थामा प्रयोग हुन्छ हैन, प्रश्न पार्नुहोस्। उत्तरमा हेर्न सक्नुहुन्छ पद विश्लेषण मूल्याङ्कनपछि प्रश्न परिष्कृत गर्न र वैधता सुनिश्चित गर्नका लागि प्रयोग गरिन्छ है त। यसरी तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। ल हाम्रो क्वेसन नम्बर 10 मा आउँछ कक्षा कोठालाई समावेशी बनाउन के के गर्नुपर्छ हैन, कुनै दुई उपाय सुझाउनुहोस्, लेख्नुहोस् भनेर भन्छ। अब यहाँ भन्छु उत्तरमा कक्षा कोठालाई समावेशी बनाउन निम्न कुरा गर्न सकिन्छ। जस्तै कि पोइन्टमा हेर्न सक्नुहुन्छ कक्षा कोठामा उचित सामाजिक वातावरणको सिर्जना गर्ने र अर्कोमा विद्यार्थीहरूमा समूहगत कार्य वा आपसी सहयोग आदान प्रदान हुने खालका क्रियाकलाप गराउने आदि। यसरी हामीले लेख्न सकिन्छ। ल 11 नम्बरमा रहेको छ आधारभूत तह कक्षा 1 देखि 3 सम्ममा हैन मूल्याङ्कन गर्ने दुई तरिकाहरू प्रस्तुत गर्नुहोस्। जस्तै उत्तरमा भनेको छ यहाँ हाम्रो आधारभूत तह कक्षा 1 देखि 3 सम्ममा मूल्याङ्कन गर्ने दुई तरिकाहरू निम्न रहेका छन्। जस्तै अवलोकन भयो, अर्को चाहिँ लिखित कार्य अथवा आदि हैन। यसरी हामीले यो सर्ट क्वेसनहरू चाहिँ लेख्न सकिन्छ। त्यसपछि हामी चाहिँ ग्रुप बीमा जान्छौँ, सर्ट एन्सर क्वेसनहरू। सर्ट एन्सर क्वेसनहरूको यहाँ भनेको छ 12 नम्बरको शैक्षणिक उद्देश्यको कुनै 5वटा विशेषताहरू उल्लेख गर्नुहोस् अथवा पाठ्ययोजनाको मुख्य अङ्गहरू क्रम निर्धारण गरी छोटो परिचय दिनुहोस्। यसरी तपाईँको क्वेसन आउँछ। ल अब हामीले यहाँ हेर्न सकिन्छ, जस्तै कि उत्तरमा हेर्न सक्नुहुन्छ शैक्षणिक उद्देश्य एउटा यस्तो प्रश्न र विशिष्ट विवरण हो जसले अध्ययन अध्यापन पश्चात सिकारुहरूले के बुझ्न, गर्न वा पहिचान गर्न सक्छन् भन्ने कुराको व्याख्या गर्दछ भने विद्यार्थीहरूमा ल्याउन खोजिएको परिवर्तनलाई किटानीका साथ उल्लेख गर्ने उनीहरूले अध्ययन अध्यापन कार्यलाई यस स्पष्ट निर्देशन, सहयोग एवं।
दिशाबोध समेत गराउँछ हैन। यसका 5 विशेषताहरू निम्नानुसार छन्। जस्तै पोइन्टमा हेर्न सक्नुहुन्छ, सिकाइ क्रियाकलापलाई स्पष्ट दिशा प्रदान गर्दछ भने अर्को शिक्षण सिकाइ मनोरञ्जन, प्रभावकारी र अर्थपूर्ण बनाउँछ। अर्को यहाँ पोइन्टमा रहेको छ, शिक्षण कार्यमा विद्यार्थीको ध्यान तथा प्रयासलाई सुहाउँदो सिकाइ क्रियाकलापतर्फ दिशाबोध गराउँछ। अर्को शिक्षक र विद्यार्थी सिकाइ क्रियाकलापको निश्चितता गर्दै थोरै समयमा धेरै शिक्षण गर्न सहयोग गर्दछ। अर्कोमा रहेको छ हाम्रो व्यक्तिगत विभिन्नता अनुसार शिक्षण गर्न सघाउ पुग्दछ। यसरी यी नै यसका विशेषता रहेका छन्। यसको निर्धारण पश्चात शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढ्दछ है। यसरी हामीले लेख्न सकिन्छ। अर्कोमा रहेको छ हाम्रो पाठ्ययोजनाको मुख्य अङ्गहरू क्रम निर्धारण गरी छोटी परिचय दिनुहोस् भन्छ। जस्तै उत्तरमा हेर्न सक्नुहुन्छ, शिक्षकले कक्षा कोठामा अध्यापन गर्नुभन्दा अगाडि कक्षा कोठामा के पढाउने हैन, कति पढाउने, किन पढाउने, के गृहकार्य दिने आदि जस्ता कुराहरूको पूर्व निर्धारित खाकालाई पाठ्ययोजना वा दैनिक पाठ्ययोजना पनि भनिन्छ। यो पाठको योजना शिक्षकले निर्माण गर्ने गर्दछन्। दैनिक पाठ्ययोजना 5 प्रमुख अङ्गहरू रहेका छन्। जस्तै का नम्बरमा हेर्न सक्नुहुन्छ विशिष्ट उद्देश्य है, र खा नम्बरमा रहेको छ शैक्षिक सामग्री। यसरी तपाईले पढ्नुभयो यसलाई। अर्को हाम्रो गा नम्बरमा रहेको छ शिक्षण क्रियाकलाप, घ नम्बरमा रहेको छ मूल्याङ्कन र अङ्ग नम्बरमा रहेको छ गृहकार्य। तपाईहरू यसरी यसलाई पढ्नुहोला है त। र अर्को हाम्रो 13 नम्बरमा आउँछ विशिष्टीकरण तालिकाको कुनै 5वटा फाइदाहरू उल्लेख गर्नुहोस्। अब उत्तरमा हेर्न सक्नुहुन्छ, परीक्षाको स्तरीकरण, एकरूपता र वैधताका लागि विशिष्टीकरण तालिकाको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तै उद्देश्य, विषयवस्तुको क्षेत्र र क्रम अनुसारको यो पाठको समय, भाषा अनुसार कुन पाठबाट कति अङ्कभरका कस्ता प्रश्न समावेश गर्ने भनी निर्माण गरिएको खाकाका प्रश्न निर्माण तथा छनौटको मार्गनिर्देशनका रूपमा रहेका तालिका विशिष्टीकरण तालिका हो। विशिष्टीकरण तालिकाको फाइदाहरू निम्न रहेका छन्। जस्तै पोइन्टमा हेर्न सक्नुहुन्छ, प्रश्न निर्माण गर्न सहज र सरल हुन्छ र अर्को यसले शिक्षकलाई मार्गनिर्देशक प्रदान गर्दछ। अर्को रहेको छ मूल्याङ्कनको उपयुक्त साधनको छनौट र प्रयोग गर्न मार्गदर्शन गर्दछ भने अर्को उद्देश्य र प्राप्तिबीच तुलना गर्न सजिलो हुन्छ है। र अर्को चाहिँ सबै विषयवस्तुको क्षेत्र क्रमको आधारमा प्रश्न निर्माण गर्न सहयोग गर्दछ। आदि मूल पाठ्यक्रम तोकेको उद्देश्य पुरा गर्न र प्रश्न निर्माण सहायता प्रदान गर्न उपयुक्त प्रकारको प्रश्न निर्माण गर्न यसको महत्त्वपूर्ण भूमिका रहन्छ। यसरी तपाईले पनि लेख्न सक्नुहुन्छ। अर्को हाम्रो 14 नम्बरमा रहेको छ दृश्य सामग्रीको परिचय दिई कक्षा शिक्षणमा प्रयोग गर्न सक्ने कुनै 4वटा दृश्यका सामग्री उदाहरण दिनुहोस्। उत्तरमा हेर्न सक्नुहुन्छ, यसमा देख्ने इन्द्रिय आँखा सक्रिय हुन्छ। सुन्न नसक्ने तर देख्न सक्ने सहयोगी सामग्री दृश्य सामग्री अन्तर्गत आउँछन्। जस्तै नक्सा, global chart, poster, graph, photo, कालो पाटी हैन, बुलेटिन बोर्ड हैन, सूचना पाटी आदि यस अन्तर्गत पर्दछन् भने दृश्य सामग्रीका वास्तविक ठोस वस्तु, चित्र र तस्बिरको प्रयोग गरिन्छ। श्रवण शक्ति कमजोर भए सिकारुलाई दृश्य सामग्री बढी उपयोगी हुन्छ। दृश्य सामग्रीको सरल, रोचक, आकर्षक एवं स्पष्ट हुनुपर्छ। कक्षा शिक्षणको प्रयोग गर्न सक्ने 4 दृश्यहरू सामग्रीहरू निम्न रहेको छन्। जस्तै नक्सा, ग्लोबल, ग्राफ, सूचना पाटी आदि। यसरी तपाईले लेख्न सक्नुहुन्छ। अर्को हाम्रो 15 नम्बरमा रहेको छ क्षेत्र भ्रमण भनेको के हो हैन। क्षेत्र भ्रमणका 4वटा फाइदाहरू उल्लेख गर्नुहोस्। जस्तै उत्तरमा भनेको छ विद्यार्थीको सिकाइ सम्बन्धी अनुभवलाई विस्तृत पार्न विद्यालयको बाहिर लगेर वास्तविक वस्तु वा परिस्थितिसँग परिचित गराउने विधि क्षेत्र भ्रमण फिल्ड ट्रिप हो हैन। प्रत्यक्ष अनुभव भएमा शिक्षण सिकाइको दिगो र प्रभावकारी हुन्छ। कुनै वस्तु वा अवस्था हामीले कक्षा कोठामा नै प्रस्तुत गर्न सकिँदैन। बगैँचा, खोला, धार्मिक स्थल, कुनै कार्य आदि जस्ता कुराहरू विद्यार्थीहरूलाई स्थल नै लगेर देखाउने वा वर्णन गरेमा सिकाइले प्रभावकारी हुन्छ हैन। यसरी हामीले चाहिँ यसको फाइदाहरू पनि यहाँ निम्न छन्। जस्तै क्षेत्र भ्रमणको क्रमहरू वास्तविक स्थानको भ्रमण विद्यार्थीहरूमा वास्तविक ज्ञान र विद्यालय बाहिरका विभिन्न अनुभवहरू प्राप्त हुन्छ। अर्को पोइन्टमा हेर्न सक्नुहुन्छ, विद्यार्थीहरूमा सहयोगी र सामूहिक एकताको भावनाको विकास गराउँछ। अर्को चाहिँ वास्तविक घटनासँग परिचित हुने सक्ने अवस्था हुँदा सिक्ने रुचिकर र स्थायी रहन्छ भने अर्को विद्यार्थी, विद्यालय र समुदायबीच सम्बन्ध सुधारका सहायक सिद्ध हुन्छ है त। यसरी हामीले यसलाई लेख्न सकिन्छ। अर्को हाम्रो 16 नम्बरमा रहेको छ स्थानीय धार्मिक स्थलको बारेमा आधारभूत त कक्षा 3 मा शिक्षण गर्नु परेमा तपाईँ कुन शिक्षण विधि छनौट गर्नुहुन्छ हैन। तपाईले गराउने कुनै 3वटा क्रियाकलाप उल्लेख गर्नुपर्ने हो यहाँ भनेको छ। जस्तै उत्तरमा हेर्न सक्नुहुन्छ, मलाई उपयुक्त लागेको स्थानीय धार्मिक स्थल भएको कारण भ्रमण विधि शिक्षण गर्नका लागि उपयुक्त हुन्छ। किनकि स्थानीय स्तरका धार्मिक स्थल हैन, मठ, मन्दिर, चर्च, गुम्बा, मस्जिद आदि नजिक हुने गर्दछ र यो प्रकारले शिक्षण गर्दा शिक्षण सिकाइ दीर्घकालीन तथा स्मरण रहिरहने हुन्छ। यस शिक्षणमा मैले गराउने तीनवटा क्रियाकलाप निम्न रहेका छन्। जस्तै का नम्बरमा हेर्न सक्नुहुन्छ अवलोकन कार्य, अर्को खा नम्बरमा रहेको छलफल हैन, र घ नम्बरमा रहेको छ स्मरण चित्रण हैन। यसरी तपाईले यसले पनि राम्रोसँग लेख्न सक्नुहुन्छ व्याख्या गरेर। अर्को हाम्रो 17 नम्बरमा रहेको छ निर्माणात्मक मूल्याङ्कनका साधन वा प्रविधिहरू के के हुन् अथवा मूल्याङ्कन कुन कुन उद्देश्यका लागि प्रयोग गर्न सकिन्छ स्पष्ट पार्नुहोस्। दुवैको मैले यहाँ राखिदिन्छु, तपाईहरू राम्रोसँग पढ्नुहोला। फर्स्टको रहेको छ निर्माणात्मक मूल्याङ्कनका साधन वा प्रविधिहरू के के हुन्। जस्तै उत्तरमा हेर्न सक्नुहुन्छ शिक्षण सिकाइ वा शैक्षणिक योजनाको कार्यान्वयनको सिलसिलामा गर्ने निरन्तर मूल्याङ्कन नै निर्माणात्मक मूल्याङ्कन हो। शैक्षिक संस्थाहरू शैक्षिक सत्रको सुरुदेखि अन्त्यसम्म विभिन्न किसिमको मूल्याङ्कन गरिरहेको हुन्छ। यस्तो मूल्याङ्कनको लिखित, मौखिक, हाजिरी जवाब, कक्षा कार्य, गृह कार्य, अवलोकन आदि जस्ता अन्य मूल्याङ्कन नै निर्माणात्मक मूल्याङ्कन हुन् है त। यसका साधन प्रविधिहरू निम्ननुसार रहेको छन्। जस्तै पोइन्टमा भनेको छ हाजिरी जवाब प्रतियोगिता, अर्को चाहिँ गृह कार्य, अर्को चाहिँ कक्षा कार्य, अर्को चाहिँ मौखिक परीक्षा आदि हैन। यसरी तपाईले यो द्वारा निर्माणात्मक मूल्याङ्कनहरू गर्न सक्नुहुन्छ। अर्को हाम्रो रहेको छ अरमा मूल्याङ्कन कुन कुन उद्देश्यको लागि प्रयोग गर्न सकिन्छ स्पष्ट पार्नुहोस्। उत्तरमा हेर्न सक्नुहुन्छ शिक्षणबाट के कस्ता उपलब्धि भए भनी मापन गर्ने तथा परीक्षण गर्ने हैन मध्येलाई मूल्याङ्कन भनिन्छ भने यो एक निरन्तर चलिरहेको प्रक्रिया हो। मूल्याङ्कनको प्रयोग गर्ने उद्देश्यहरू निम्न बुँदाहरूमा प्रस्तुत गर्न सकिन्छ। पोइन्टमा हेर्न सक्नुहुन्छ विद्यार्थीहरूको क्षमता र कमजोरी पत्ता लगाउन, अर्को चाहिँ शिक्षण सिकाइको सम्पूर्ण प्रक्रियामा सुधार ल्याउन, अर्को विद्यार्थीहरूको शैक्षिक स्तर थाहा पाउन, अर्को विद्यार्थीहरू शिक्षाको कमजोरी केलाई सुधारको लागि पुष्पोषण दिन आदि। यसरी तपाईले यसलाई गर्न सक्नुहुन्छ। अर्को हाम्रो 18 नम्बरमा रहेको छ विद्यार्थीको नियमित अध्ययन गर्ने बानीको मूल्याङ्कन गर्नका लागि उपयुक्त हुने रोजी सूचीको एउटा नमुना तयार गर्नुहोस् हैन। र उत्तरमा हेर्न सक्नुहुन्छ रोजी सूची अवलोकनको एउटा पद्धति हो। विद्यार्थीहरूको व्यवहार, गुण, विशेषता जस्ता कुराहरू पत्ता लगाउन तयार पारिएको नमुना उपयुक्त स्थान चिन्ह लगाई गर्ने अवलोकनलाई रोजु सूची भनिन्छ। जस्तै विद्यार्थीको नियमित अध्ययन गर्ने बानीको मूल्याङ्कन गर्नका लागि उपयुक्त हुने रोजी सूची नमुना निम्ननुसार रहेका छन्। जस्तै यहाँ हेर्न सक्नुहुन्छ रोजी सूचीको नमुनाहरू, क्रमशः विद्यार्थीहरूको नियमित अध्ययन गर्ने बानीहरू। अब 1 नम्बरमा हेर्न सक्नुहुन्छ दिएका गृह कार्य नियमित गर्ने छ छैन भने तपाईले छ भन्ने टिक लगाउनुहोस्। 2 नम्बरमा भनेको छु याद राख्न दिएका विषयहरू याद राखेका हैन छैन भने यो पनि यसमा बनाउन सक्नुहुन्छ। 3 नम्बरमा रहेको छ अगाडि पढाएका विषय कुन हो भनी पहिचान गर्ने, यो पनि सहीमा लगाउन सक्नुहुन्छ। 4मा रहेको छ पढाएका बेला नबुझेका कुराहरू सोध्ने गर्ने हैन छैन। यसरी तपाईले नमुनाहरू रोजी सूचीको गर्न सक्नुहुन्छ। अर्को हाम्रो रहेको छ 19 नम्बरमा निरन्तर मूल्याङ्कन प्रणालीको अर्थ उल्लेख गरी यसका मुख्य तत्त्वहरू सूची बनाउनुहोस् भन्छ। उत्तरमा हेर्न सक्नुहुन्छ निरन्तर मूल्याङ्कन प्रणालीको अर्थ विद्यार्थीहरूको सिक्ने प्रक्रिया निरन्तर र विभिन्न तरिकाले अवलोकन गर्नु हो हैन, जसले उनीहरूको शैक्षिक प्रगतिलाई थप राम्रोसँग पहिचान गरी उनीहरूको कमजोरी हटाउन सकियोस्। यस प्रणालीले विद्यार्थीको उज्जवल भविष्यप्रति सकारात्मक भूमिका खेल्छ। यसका मुख्य तत्त्वहरू रहेको छन्। जस्तै यहाँ हेर्न सक्नुहुन्छ पोइन्टमा कक्षा कार्य र सहभागिता, अर्को परियोजना कार्य, अर्को सृजनात्मक कार्य, अर्को व्यवहारमा परिमार्जन, अर्को उपयोगिता। यसरी पाँचवटा तत्त्वहरू लेख्न सक्नुहुन्छ। अब हामी चाहिँ ग्रुप सीमा जान्छौँ, जुन चाहिँ हामीले लङ एन्सर क्वेसन गर्नुपर्ने हो है त। जस्तै 20 नम्बरमा हेर्न सक्नुहुन्छ मानव तपाईँको कक्षामा जातीय, भाषिक, सांस्कृतिक विविधता छ हैन, उक्त कक्षालाई बढी समावेशी बनाउन के के गर्नु पर्ला, यसको लागि तपाईले डिस्क्राइब गर्नुपर्ने हो। जस्तै यहाँ भनेको छ उत्तरमा प्रत्येक कक्षा कोठामाथि प्रस्तुत प्रश्नअनुसार विविधता हुन्छ। उक्त विविधताको समावेशी बनाउन शिक्षकलाई एउटा चुनौती पनि हो। समावेशी भनेको सम्पूर्णलाई समान प्रकारको कुनै भेदभाव रहित शिक्षा प्रदान गर्नु हो। मेरो कक्षामा रहेका जातीय, भाषिक र सांस्कृतिक विविधतालाई समावेश बनाउन वा थप समावेशी बनाउन निम्न कार्य गर्दछु। जस्तै हेर्न सक्नुहुन्छ विद्यार्थीको पहिचान, यसरी तपाईले रिडिङ गर्नुहोला एकछिन। अर्को हाम्रो रहेको छ विभिन्न शिक्षण विधिको प्रयोग हैन, यो पनि तपाईले एकछिन रिडिङ गर्नुहोला। अर्को पोइन्टमा रहेको छ हाम्रो पाठ्य सामग्री विविधतायुक्त निर्माण गर्नु, यो पनि तपाईले रिडिङ गर्नुहोला। यसरी गरी हाम्रो 21 नम्बरमा रहेको हुन्छ परीक्षा प्रशासन भन्नाले के बुझ्नुहुन्छ हैन, परीक्षा सञ्चालनका लागि उपयुक्त मार्गनिर्देशन तयार गर्नुहोस् अथवा शिक्षामा सुधार ल्याउन तपाईले परीक्षाको नतिजालाई कसरी प्रयोगमा ल्याउनुहुन्छ, परीक्षा फलको प्रयोग व्याख्या गर्नुहोस्। दुईटै मैले राखिदिन्छु, तपाईले एउटा एउटा हेर्नुहोला। जस्तै यहाँ भनेको छ परीक्षा प्रशासन भन्नाले के बुझ्नुहुन्छ, परीक्षाको सञ्चालनको लागि उपयुक्त मार्ग निर्देशन तयार गर्नुहोस्। जस्तै यहाँ भनेको उत्तरमा परीक्षा प्रशासन भन्नाले परीक्षाको सञ्चालन भौतिक र मनोवैज्ञानिक वातावरणीय हिसाबले परीक्षार्थीहरूलाई उपयोगी हुने खालको र उनीहरूको सम्पूर्ण बाधाहरू नियन्त्रण गर्ने खालको योजना हो। यस भौतिक वातावरण कक्षा कोठा उपयुक्त प्रकारको हावा तथा प्रकाश पार्ने शान्त वातावरण हुनुपर्छ र मनोवैज्ञानिक वातावरण कुनै डर त्रास बिना आनन्दले परीक्षा दिन सक्ने वातावरण हुनुपर्छ। परीक्षार्थीहरूलाई कक्षा कोठाको डर अथवा चिन्ता कम गर्न परीक्षा एउटा मूल्याङ्कनको प्रक्रिया हो र समय नै ढुक्कासँग लेख्नु भन्ने कुराको विश्वास दिलाउनु पर्छ। यसरी हामीले परीक्षा प्रशासनको भन्ने बुझ्नुहुन्छ तपाईले है त। अर्को हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ परीक्षा सञ्चालनका लागि मार्गनिर्देशन निम्न रहेका छन् हैन। जस्तै का नम्बरमा हेर्न सक्नुहुन्छ परीक्षा उद्देश्य, यो पनि तपाईले एकछिन पढ्नुहोला। ख नम्बरमा रहेको छ परीक्षाको लागि समय, 3 नम्बरमा रहेको छ उत्तरको लागि आधार, राम्रोसँग पढ्नुहोला, आफै चाहिँ एकछिन बुझ्नुहुन्छ है त। ढ नम्बरमा रहेको छ उत्तर रेकर्ड गर्ने प्रक्रिया, अङ्ग नम्बरमा रहेको छ अनुमानका लागि व्यवस्था हैन। यसरी तपाईले यो चाहिँ दुईटा यसलाई पनि राम्रोसँग पढ्नुहोला, डिस्क्राइब चाहिँ गरिएको छ, पढ्नुहोला राम्रोसँग। अर्को हाम्रो चाहिँ 22 नम्बरमा आउँछ क्वेसन, यो चाहिँ धेरै चाहिँ इम्पोर्टेन्स रहेको छ, पढ्नुहोला राम्रोसँग। जस्तै यहाँ भनेको छ मानौ तपाईँ आधारभूत विद्यालयको शिक्षक हुनुहुन्छ, तपाईले हाम्रो सेरोफेरो भन्ने शीर्षकमा कक्षा 1 मा अध्यापन गराउनु पर्ने हुन्छ हैन। उक्त शीर्षकलाई उपयुक्त हुने दैनिक पाठ्ययोजना तयार पार्नुहोस्। अब दैनिक पाठ्ययोजना भनेको तपाईले लेसन प्लान हो। अब यसको बारेमा हामीले लेसन प्लान यहाँ बनाउनु पर्ने हो। मैले यहाँ सिकाइदिन्छु, त तपाईहरू राम्रोसँग यसलाई हेर्नुहोला, प्र्याक्टिस पनि गर्नुहोला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ दैनिक पाठ्ययोजनाको नमुना निम्न रहेका छन्। जस्तै यहाँ हामीले लेख्नुपर्ने के हो त, अर्को चाहिँ विषय हाम्रो तोकिएको छ, विषय हाम्रो सेरोफेरो कक्षा 1 को भनेको छ, हामीले कक्षा 1 लेख्नुपर्ने हो। पाठ चाहिँ अब मौसमको यहाँ पनि हामीले लेख्न सकिन्छ। जुन मितिमा लेख्नुहुन्छ बनाउनुहुन्छ त्यो चाहिँ मिति लेख्नुपर्ने हो। समय चाहिँ यहाँ घन्टी भनेको छ 3 घन्टा, अर्को चाहिँ समय चाहिँ 45 मिनट। अब शिक्षक नाम थर हैन, जुन चाहिँ तपाईँले आफै पनि आफ्नो नाम पनि यहाँ लेख्न सक्नुहुन्छ। जस्तै 1 नम्बरमा रहेको छ विशिष्ट उद्देश्य। अब विशिष्ट उद्देश्यमा का नम्बरमा विभिन्न किसिमको मौसम पहिचान र सामान्य वर्णन, अथवा 2 नम्बरमा शिक्षण सामग्री हैन। जस्तै का नम्बर भनेको छ पाठसँग सम्बन्धित मौसम परिवर्तन सम्बन्धी चित्र हैन, मौसमी चार्ट, चित्रपाटी आदि तपाईले यहाँ यसरी लेख्न सक्नुहुन्छ। 3 नम्बरमा रहेको छ शिक्षण सिकाइ क्रियाकलाप, पोइन्टमा हेर्न सक्नुहुन्छ विद्यार्थीहरूलाई आफू र आफ्ना साथीहरू कस्ता लागू लगाएर आएका छन् अवलोकन गर्न लगाउने र यस्ता लागू किन लगाएको आएका हुन् भन्ने विद्यार्थीको ध्यान शिक्षण सिकाइतिर केन्द्रित गर्ने है त। अर्को चाहिँ रहेको छ पोइन्टमा विद्यार्थीलाई पुस्तकको मौसम अवस्था सम्बन्धी चित्र अवलोकन गर्न लगाउने र कुन कुन मौसम चित्रहरू रहेका छन् पहिचान गरी भन्न लगाउने। अर्कोमा रहेको छ चित्र अवलोकन पश्चात मौसमको परिवर्तन अनुसारको तयारी र अपनाउनु पर्ने सावधानी सम्बन्धी प्रश्न गर्ने, जस्ता पानी पर्दा के गर्नुपर्छ, के गर्दा रुखको पात हलिन्छ हैन आदि तपाईले यसरी लेख्न सक्नुहुन्छ। अर्कोमा रहेको छ विद्यार्थीहरूले भनेका उत्तर बोर्डमा लेख्ने र उत्तर पढ्न लगाउने। अर्कोमा रहेको छ विद्यार्थीहरूले सहजीकरणका लागि पाठको सम्बन्धमा स्पष्ट धारणा दिने। 4 नम्बरमा रहेको छ मूल्याङ्कन। अब मूल्याङ्कनमा के के कुरा मूल्याङ्कन गर्नुहुन्छ, जस्तै का नम्बरमा भनेको छ कस्तो मौसममा बाक्लो लागू लगाउनु पर्छ, खा नम्बरमा छ पानी पर्न लाग्दा कस्तो मौसम हुन्छ हैन। यसरी तपाईले क्वेसनहरू मूल्याङ्कनमा लेख्न सक्नुहुन्छ। अर्को हाम्रो 5 नम्बरमा रहेको छ गृह कार्य। अब का नम्बरमा हेर्न सक्नुहुन्छ कुनै चारवटा फरक फरक मौसमीको चित्र बनाएर रङ भर्नुहोस्। यसरी तपाईले डट डट गरी लेख्न सक्नुहुन्छ। र यहाँ निरीक्षक प्रधानाध्यापकको हस्ताक्षर हैन, मिति लेख्न सक्नुहुन्छ, शिक्षकको हस्ताक्षर, मिति तपाईले यसरी चाहिँ लेख्न सक्नुहुन्छ अथवा बनाउन सक्नुहुन्छ है त।